भिडियो हेरेपछि चाहिँ मान्छेले चाहिँ कोरियामा चाहिँ छ भन्ने चाहिँ लाग्दैनन् होला। अचम्म कि अरू दिन चाहिँ पर्दैन, अनि जहिले घुम्ने दिन आउने बित्तिकै, छुट्टीको दिन आउने बित्तिकै फेरि पानी सुरु। हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ फेरि मेरो न्यू ब्लगमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला र म नि सन्चै छु। आज लामो समय पछाडि मैले न्यू ब्लग लिएर आएको छु। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र साथसाथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। सो आज चाहिँ सन्डे र हाम्रो यहाँ घर नजिकैकै लोटस पार्कमा चाहिँ लोटस फेस्टिभल चाहिँ चलिरहेको छ। सो हामी त्यही हेर्नको लागि चाहिँ हामी दुवैजना रेडी भइसक्यौँ। सो म र मेरो हस्बेन्ड चाहिँ लोटस फेस्टिभलमा जानको लागि रेडी भइसक्यौँ।
सो हेलो एभ्रिवान, 안녕하세요। हामी चाहिँ अब यहाँबाट घरमा नजिकै रहेको लोटस पार्कमा घुम्न जान लागेको छौँ र हामी चाहिँ अब हिँड्दै हिँड्दै जानेछौँ। लगभग लगभग साँझ 5 नै बजिसक्यो। मौसम चाहिँ आजको शीतल छ, जे होस् घाम धेरै लागेको छैन।
घाम लागेको छैन।
सो हामी चाहिँ अब यहाँबाट हिँड्दै हिँड्दै जानेछौँ। लगभग लगभग हामीलाई चाहिँ यहाँबाट पार पुग्नलाई 15 मिनट जति लाग्छ। हामी अब बस म र मेरो वाइफ चाहिँ गफ गर्दै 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 हामी चाहिँ अब पार्कमा लोटस फेस्टिभल हेर्न लाग्यौँ। सो सिधा।
सो हजुर देख्न सक्नुहुनेछ, यो चाहिँ कोरियाको गाउँघर भइहाल्यो र हामी चाहिँ अहिले जान लागेको चाहिँ त्यो जङ्गल नजिकको छेउछाउमै हो त्यो फेस्टिभल चाहिँ लागिरहेको। र मलाई यो अहिले यहाँ सयपत्री फुल पनि फुलिरहेको छ, कस्तो राम्रो यहाँदेखि यहाँसम्म। अनि हजुरहरू देख्न सक्नुहुन्छ यहाँ भनेको चाहिँ खोगुमा भनेको सफरखण्ड हाम्रो नेपालमा पनि हुन्छ, तर यहाँ चाहिँ रेड कलरको हुन्छ है, यो अलिक फरक हुन्छ। सो यति धेरै र साथसाथै अनि हामी अब फेरि जाँदैछौँ,
बाटै बाटो,
बाटै बाटो लाग्दैछौँ। र यहाँ चाहिँ मैले एउटा लसुन पनि देखेको छु, सायद यहाँ चाहिँ अहिले भर्खरै लसुन म त भन्छ नि, आलुहरू खन्ने होइन, सिजन जस्तो लाग्यो, जो कि हाम्रो उतातिर चाहिँ लसुनहरू खन्ने सिजन चाहिँ गइ नै सक्यो, तर यहाँ चाहिँ अहिले भर्खरै खन्ने सिजन जस्तो लाग्यो मलाई चाहिँ।
लसुन प्याज आलुहरू खनेर चाहिँ
लसुन यो चाहिँ के फिनिल हाउस के भन्ने हो कि घर हो?
प्याज फिनिल हाउस, फिनिल हाउस।
घर होइन, फिनिल हाउस होइन, घर जस्तो
यहाँ चाहिँ अब यिनीहरूको सामानहरू राख्ने
उयो स्टोर टाइपको कि सामानहरू, खेतीहरूको सामानहरू राख्ने यस्तो टाइपको जस्तो लाग्यो मलाई।
साथीहरू, हामी चाहिँ आज पार्क जानको लागि एकदम सर्टकट वे युज गरेर जाँदैछौँ। र के छ तिम्रो खबर?
मेरो म खबर ठिकै छ होइन, तर मलाई चिन्ता लागिरहेको छ कि त्यहाँ घुम्नु के को खानाको।
के को चिन्ता हो त्यस्तो? खानाको? किन कोरियन खानेकुरा मन पर्दैन तिमीलाई?
होइन, अब त्यस्तो साह्रो त धेरै मन पर्दैन, किनभने यहाँ चाहिँ अब हरेक कुरामा पिरो र गुलियो हालिदिएको हुन्छ नि त होइन। अब गुलियो मात्र पनि हुँदैन, पिरो मात्र पनि हुँदैन। अनि अब भर्खर भर्खर आएको मान्छे, अनि अब धेरै त्यस्तो कोरियन खानाको बारेमा पनि थाहा छैन नि त, अनि त्यही भएर चिन्ता लाग्छ नि कि अब हाम्रो उतातिर जाँदाखेरि त मोमो, चाउमिन, चटपटे, पानीपुरी होइन, कति धेरै खानेकुरा हुन्थ्यो।
ठिक छ।
अब यहाँ चाहिँ थाहा पनि छैन, अनि त्यही भएर चिन्ता लाग्छ नि कि घुम्न त जाइन्छ पर पर, अनि के खाने के खाने जस्तो पनि हुन्छ, अनि भोकले।
ए
अनि यहाँ पनि अहिले
जे भेटायो त्यही खाने हो, जे भेटायो त्यही खाने हो, बिस्तारै बानी परिहाल्छ।
होइन जे हुनु चाहिँ हो कि, अनि के खाने जस्तो लाग्छ कि, अब नाम पनि धेरै थाहा छैन, अनि के खाने जस्तो लाग्छ, चिन्ता हुन्छ मलाई। घुम्न जाने भनेपछि त्यही चिन्ता हुन्छ, खानेकुरा चाहिँ मेन त मलाई।
ठिकै छ, आज अब के के भेट्छ होइन, सब तिमीलाई चखाउँछु म।
आज चाहिँ
तर अब के के भेट्छ हेरौँ। सो मेरो बुढी, तिमीलाई चाहिँ अहिले ठ्याक्कै ठाउँमा आइपुग्दाखेरि कस्तो लाग्यो तिमीलाई?
हजुर मलाई त एकदमै आनन्द फिल भइरहेको छ होइन, वातावरण पनि शान्त, अनि यो गाउँघर देखेर त एकदमै धेरै खुसी लाग्यो मलाई। मेरो गाउँघरको नेपालको याद आयो होइन। र कस्तो राम्रो कि आज मौसम पनि कस्तो राम्रो रहेछ, र अब बादलहरू लागिरहेको छ होइन, पानी पर्ला जस्तो भइरहेको छ, ठन्डी छ। अब कोरियामा पनि अब दिनदिनै कस्तो गर्मी बढ्दैछ नि त, गर्मी एकदम धेरै भइसक्यो।
एकदम धेरै गर्मी भइसक्यो नि अहिले त।
र यहाँ त म त अचम्म लाग्यो कि धान पनि हुन्छ नि, धान पनि रोपिसकेन।
ए यहाँ धान रोपेर अब एउटा फल्ने बेला भइसक्यो।
त्यही त नि, मौसम हरियाली
तपाईँहरू देख्न सक्नुहुन्छ यो धान खेत एकदम दामी। यो आउँदा चाहिँ ठ्याक्कै गाउँघरको नेपालको हाम्रो आफ्नै गाउँघर जस्तो
गाउँघर आएको जस्तो फिल हुँदो रहेछ यतातिर चाहिँ आउँदाखेरि है त, यो एरियातिर आउँदाखेरि।
एकदम दामी।
अनि यतातिर धानहरू यो सबै देख्दाखेरि कति खुसी लाग्यो। अनि आज भर्खर मैले उता मम्मी बाबासँग कुरा गरेको थिएँ, अनि उता चाहिँ बिचरा पानी नपरेर तराईतिर कि पानी नपरेर चाहिँ अनि धानको बिउहरू पनि हुर्किसक्यो भन्दै हुनुहुन्थ्यो कि पानी नपरेर। अब उतातिर भनेको अब त पानीहरू त्यस्तो साह्रो पर्दैन अनि गर्मी पनि धेरै छ भन्छ, अनि धानको बिउहरू पनि बढेर सबै अब भनौँ न डढेलो लाग्न थालिसक्यो भन्दै हुनुहुन्थ्यो कि। अनि यता देखेर त एकदमै आनन्द लाग्यो मलाई त, एकदमै खुसी लाग्यो।
कोरियामा त प्राय शनिबार आइतबार जहिले पानी परिरहेको हुन्छ होइन त?
हो त, अचम्म कि अरू दिन चाहिँ पर्दैन, अनि जहिले घुम्ने दिन आउने बित्तिकै, छुट्टीको दिन आउने बित्तिकै फेरि पानी सुरु। हिजो भर्खरै होइन, बिहानदेखिको पानी परेको रातिसम्म परिरहेको थियो र आज मात्रै अलिक भनौँ न, आज चाहिँ तर एकदमै ठन्डी, एकदमै राम्रो हावा पनि चलिरहेको छ।
हो, पानी एकदम हेभी। यहाँ आरुको बोट तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ
कोरियाको धानबारी कस्तो राम्रो नि त झन्।
कोरियाको धानबारी यस्तो राम्रो गरेर यहाँ चाहिँ खेती गरेको छ।
त्यो यतातिर त कस्तो बिउ रोपी पनि सकेछन् है। अब भनेपछि 2-3 महिना त काट्ने पनि हुन्छ, जो कि हाम्रो उतातिर त अहिले रोपाइ पनि सुरु भएको छैन तराईतिर, किनभनेदेखि चाहिँ उतातिर चाहिँ पानीहरू पनि परिरहेको छैन भन्ने सुनेको थिएँ र उता चाहिँ गाह्रै छ तराईतिर चाहिँ।
हो नि, काट्ने बेला भइसक्छ यो।
यता त उहाँहरूको खै कसरी के त्यो कुलोहरू ल्याउँछु कि त कुलो पनि रहेछ कि कस्तो ठुलो।
कुलो होइन, यहाँ कुलो पनि यहाँ त अनि कोरियामा त फेरि पानी पनि खतरा पर्छ नि त होइन र?
हो, पानी पनि हप्तामा हो आइतबार।
प्रत्येक हप्ता लगभग लगभग शनिबार र आइतबार चाहिँ परिरहेको हुन्छ। ल हेर्नु तपाईँहरू यहाँ मकै त्यस्तो मजाले होइन।
धानबारी चाहिँ धेरै नै रहेछ हौ।
हो,
फेरि के छ फेरि कस्तो हरियाली उनीहरूले के त्यो पनि लाउँछ हाम्रो उता जस्तो खादहरू विषादीहरू लाउँछन् कि मलहरू प्रयोग के गर्छ।
विषादी होइन मल, उनीहरूले मल पनि प्रयोग गर्छ होइन। कसै कसैले अलिअलि अब त्यो अब के भन्छ त्यसलाई खादहरू पनि हाल्छ होला, तर यहाँ प्रायः चाहिँ मल नै युज गर्छ यहाँनिर।
त्यही त नि, एकदमै राम्रो भयो कि खेती चाहिँ।
ठ्याक्कै तिमीलाई त अहिले ठ्याक्कै नेपालकै ल झझल्को, ठ्याक्कै नेपालको झझल्को यहाँ खेत छ होइन, धान खेत, पहाडी मकै बारी, ऊ पर थोरै थोरै घरहरू।
हो नि। हो होइन, यो भिडियो हेरेपछि चाहिँ मान्छेले चाहिँ कोरियामा चाहिँ छ भने चाहिँ लाग्दैनन् होला कि होइन, तर यो चाहिँ कोरियाको गाउँघर हो।
एकदम सही कुरो हो। सो साथीहरू, फाइनली हामी चाहिँ लोटस पार्कमा अहिले आइपुगिसक्यौँ र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ लोटस, यहाँ चाहिँ पिङ्क कलर, यो पिङ्क कलरको पनि छ र यहाँ चाहिँ व्हाइट कलरको।
व्हाइट कलर
यो चाहिँ अझै राम्रोसँग फुलिसकेको छैन यहाँनिर, अहिले चाहिँ भर्खर भर्खर फुल्दैछ।
फुलेको अलिअलि हल्का फुल्का फुलिरहेको रहेछ नि होइन।
हो,
राम्रोसँग कति महिनादेखि यो फुल्ला जस्तो लाग्छ अब?
अब फुल्न चाहिँ अब भर्खर फुल्न सुरु भइसक्यो। अब सातौँ महिनाको अन्तिममा र आठौँ महिनाको पहिलो हप्तामा चाहिँ यो सबै फुलिसकेको हुन्छ, बब्बाल राम्रो देखिन्छ
भनेपछि त्यतिखेर आउँदाखेरि चाहिँ अझै मतलब राम्रो हुने रहेछ नि। त्यतिखेर फेरि पनि आउनेछौँ हामी यो लोटस फुल हेर्नको लागि, लोटस पार्कमा।
एकदम हो। र अहिले चाहिँ यहाँ हाम्रो खासमा छुक चाहिँ भइरहेको कारणले गर्दा चाहिँ हामी आएको र पर पर पनि आएर चाहिँ छ, धेरै ठुलो छ यो चाहिँ पार्क चाहिँ।
उता रहेछ नि।
र हामी अब हेर्दै हेर्दै जानेछौँ।
यसको रुख के, यो लोटस फुलको रुख कस्तो यहाँ भिन्दै रहेछ कि हाम्रो उतातिर चाहिँ भुइँमै यस्तो टाँसेको हुन्थ्यो कि पानीमै, तर यहाँ चाहिँ कस्तो ठुल्ठुलो यत्रो यत्रो मतलब रुखै ठुल्ठुलो कि
हजुर हो नि, मैले चाहिँ
होइन, भुइँमा पनि हुने रहेछ होइन। यसको पातहरू यस्तो चाहिँ हुन्थ्यो कि हाम्रो उतातिर।
यहाँ चाहिँ ठुल्ठुलो है
सो हजुर देख्न सक्नुहुनेछ यहाँ चाहिँ कस्तो राम्रो सजाएको छ होइन, मतलब येल्लो कलरमा, र यतातिर चाहिँ लोटसको रुखहरू रहेछ, तर राम्रोसँग फुलेको रहेनछ होइन।
फुलेको छैन अहिले।
अनि मान्छेहरू चाहिँ एकदमै धेरै आइरहेको छ, कसैले फोटो खिच्ने, कसैले भिडियो बनाउने, जे होस् रमाइलो भइरहेको छ। सो हामी उतातिर पनि जानेछौँ।